नमस्कार, खबर किल्ला न्युजमा यहाँलाई स्वागत छ। म विमल जेरू। कैलाली जिल्लाको बौनियामा प्रादेशिक निरंकारी नारी सन्त समागम भव्य रूपमा सम्पन्न भएको छ। आध्यात्मिक चेतना अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रममा ठूलो संख्यामा सन्त तथा भक्तजनहरूको सहभागिता रहेको थियो। जसको भक्ति उसको पूजा, जसको ज्ञान जरुरी छ भन्छन् हरिदेव, पहिला ईश्वरलाई जान्न जरुरी छ भन्ने मूल नाराका साथ प्रादेशिक निरंकारी नारी सन्त समागम कैलालीको बौनियामा सम्पन्न भएको हो। एक रिपोर्ट।
कैलाली जिल्लाको बौनियामा प्रादेशिक निरंकारी नारी सन्त समागम भव्य रूपमा सम्पन्न भएको छ। आध्यात्मिक चेतना अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रममा ठूलो सङ्ख्यामा सन्त तथा भक्तजनहरूको सहभागिता रहेको थियो। जसको भक्ति, जसको पूजा, उसको ज्ञान जरुरी छ भन्छन् हरदेव, पहिला ईश्वरलाई जान्न जरुरी छ भन्ने मूल नाराका साथ प्रादेशिक निरंकारी नारी सन्त समागम कैलालीको बौनियामा सम्पन्न भएको हो। निरंकारी नारी सन्त समागममा प्रमुख अतिथि तथा ज्ञान प्रचारक आदरणीय महात्मा डाक्टर रिटा यादवले निरंकारी मिसनले आफ्नो स्थापना कालदेखि नै संसारका मानवहरूलाई एउटै सन्देश दिइरहेको छ। यो संसारको मालिक एउटै निरंकार परमात्मा रहेको छ। हामी सबै त्यसैका सन्तान हौँ। यहाँ कोही सानो ठुलो, कालो गोरो, धनी गरिब, जातभात, धर्म रहनसहन आदिमा कुनै भेदभाव रहेको छैन। आज मानवले यही भेदभावका आधारमा संसारलाई बाँडिरहेको छ र त्यसैमा आफूलाई भुलाइरहेको ज्ञान प्रचारक महात्मा डाक्टर रिटा यादवको भनाइ छ।
इसी प्रकार से इस आयोजन में न जाने कितनी आस्था जुड़ी हुई है, कितने प्रकार की सेवाएं जुड़ी हुई हैं, कितना गुरु के प्रति प्रेम और मन के भाव इतने निरोल और सुंदर देख करके अवर्णनीय है, वर्णन नहीं किया जा सकता। और ये निरंकारी मिशन के मंच से आवाज़ दी जा रही है, पूरी मानवता, पूरी इंसानियत के लिए ये आवाज़ है कि एक को जानो, एक को मानो, एक हो जाओ, कि एक निरंकार प्रभु पिता परमात्मा की आवाज़ दी जा रही है कि ये पूरी सृष्टि का मालिक, सृष्टि का रचयिता और इंसान भरम भुलेखे में पड़ करके अपने आप को कहीं न कहीं भरम भ्रांतियों में, ऊंच नीच, छोटे बड़े, गोरे काले के भेदभाव में बंटवारे किए हुए हैं। ब्राह्मण, क्षत्रिय, वैश्य, हरिजन का भेदभाव किए हुए हैं। इनसे ऊपर उठा करके सदगुरु हमें ये शिक्षा दे रहे हैं कि इको नूर है सब दे अंदर, नर है चाहे नारी है, ब्राह्मण क्षत्रिय वैश्य हरिजन इकदी खलकत सारी है। कि सभी के अंदर एक निरंकार प्रभु पिता परमात्मा निवास कर रहा है। कहते हैं कि बिन पग चले सुने बिन काना, कर बिन कर्म करे विधि नाना, आनन रहित सकल रस भोगी, बिन वाणी वक्ता बड़ जोगी।
समागममा सहभागी सन्तहरूले मानव जीवनमा आत्मज्ञान, सेवा र सद्भावको महत्त्वबारे बताएका छन्। उनीहरूले सतगुरु बिना ज्ञान सम्भव छैन, ज्ञानले नै समाजमा सकारात्मक सोच, सहिष्णुता र एकताको सन्देश फैलाउँछ। आध्यात्मिक चेतना अभिवृद्धि गर्न आज सतगुरु महात्माजीले किन्तु परन्तु जस्ता यी भेदभावका खाडलहरूलाई पुरेर विश्वका मानवहरूलाई एक परिवारका रूपमा अँगाल्दै तिनीहरूलाई भाइचारा, माया प्रेमको भावना जागृत गराइरहनु भएको सहभागी सन्तहरूको भनाइ छ।
नमस्कार एवं धन्यकार। आज हामी यो सन्त निरंकारी मिसनको यो प्रादेशिक नारी समागममा छौँ। यो हजुरहरू देखिराख्नु भएको छ, विशाल त्यहाँनिर सन्त महात्माहरूको उपस्थिति भइरहेको छ। यो सत्सङ्गको अर्थ यो होइन कि जो कि केवल मानव इकट्ठा गर्नु मात्र होइन। सत्सङ्गको अर्थ त के हो भने सत्यको सङ्ग गर्नु। यो जो कि सत्य छ, परम सत्ता जो छ, जो कि सृष्टिका पहिले थिया मै फगत, कोही थिएनन् अरू, जो देख्छौ अहिले सबै बुझ तिमी मेरै विभूतिहरू। सृष्टिका पछि फेर महाप्रलयमा मै एक रहन्छु फगत, मेरा बाहेक कोही छैन कहिल्यै, मेरै विकास हो जगत भनेर जुन परमपिता परमात्मा निरङ्कारले जुन भनेको छ, त्यही परम सत्ताको सङ्गत गर्नु, त्यही परम सत्तालाई प्राप्त गरेर समयको सद्गुरुको कृपाबाट त्यो परम सत्तालाई जानेर अनि यही परम सत्ता निर्गुण निरङ्कार कण कणवासी घटघटवासी सर्वनिवासी यही निराकार परब्रह्मको सङ्ग गर्नु नै वास्तवमा सत्सङ्ग हो। त्यसै सिलसिलामा आज समस्त नारीले यो परब्रह्मलाई जान्न सकुन्, आफ्नो घर, समाज, टोल, यो सर्वत्र मानव जगतमा यो एउटा परम सत्तालाई जानेर सबैमा एउटा नम्रता, विशालता, सहनशीलता, मानवता, एकत्ववालो भाव बनेर यस धरतीलाई स्वर्ग बनाउने अभियान, सारा जगतलाई एक्लै जानेर एक्लै मानेर अनि एक बनाउने अभियान जुन छ सद्गुरुको, आज यही अनुसार यो नारी समागम बृहत रूपमा यो आज सन्त निरङ्कारी मिसनले कैलाली जिल्लाको सडकपुर बौनियामा आयोजना गरेको छ। यसैमा हामी सबै पनि आएका छौँ यो सत्यको सङ्ग गर्नको लागि। अनि यसबाट हामी सत्सङ्गबाट हामीले केही न केही सिकेर लगेर आफ्नो जीवनमा व्यवहारमा उतार्नको लागि पनि हामी सबै चाहिँ मानवलाई यो प्रयत्न गरिरहेका छौँ। आफू पनि यस परम सत्तालाई जान्ने र अरूलाई पनि यसको बोध गराउने र यही एकसँग एकमिक भएर सबैले एक परिवार भएर एक मानव परिवार भएर बाँच्नको लागि, रहनको लागि एकत्व, मिलवर्तन, सहनशीलताका साथ जीवन जिउने एउटा पद्धति जो आज समयको सद्गुरुले हामीलाई सिकाइराख्नु भएको छ, तदनुरूप नै आज यो विशाल रूपमा नारी सन्त समागम भइरहेको छ सडकपुर बौनियामा। निकारजी।
चितवनदेखिबाट आजको यो ठाउँमा चाहिँ हाम्रो सन्त निरङ्कारी प्रादेशिक नारी सन्त समागममा उपस्थित हुने मौका मिलेको छ। यो केवल सद्गुरुको आशीर्वादले मात्र यो सम्भव छ। हाम्रो सन्त निरङ्कारी मिसनको अहिले देशैभरि यस्तो कार्यक्रमहरू भइरहेको छ भने यो चाहिँ प्रादेशिक नारी सन्त समागम हो। यो कैलाली जिल्लाको यस ठाउँमा बौनिया बजारको यो ठाउँमा चाहिँ आज भइरहेको छ। देशैभरिबाट हजारौं भक्तजनहरू यहाँ आउनु भएको छ। यहाँनिर चाहिँ यो केवल सद्गुरुको आशीर्वादले, कृपाले मात्रै सम्भव हुन्छ। किनभने नारी सन्त समागम, नारीहरूलाई हेर्ने दृष्टिकोण फरक छ हाम्रो समाजमा। नारीहरूले केही गर्न सक्दैन भन्ने फरक छ। जब एउटा नारीमा ज्ञानले भरिपूर्ण हुन्छ, जब एउटा नारीले यो ईश्वर परमात्मा के हो, जसले विभेद छुट्याउन छोड्छ, विभेद के हो भन्ने कुरा बुझ्छ, यो निराकार के हो, परमात्मा के हो भन्ने कुरा बुझ्छ, जब उसले यो घरलाई स्वर्ग बनाइदिन्छ। जब एउटा नारीले एउटा घरलाई स्वर्ग बनाउँछ, उसले समाजलाई स्वर्ग बनाउँछ। जब उसले समाजलाई राम्रो बनाउँछ, उसले सिङ्गो देशलाई राम्रो बनाउँछ। जब उसले देशलाई राम्रो बनाउँछ, उसले सिङ्गो युनिभर्स, सिङ्गो ब्रह्माण्डलाई नै राम्रो बनाउँछ। त्यसै कारणले यो परमात्मालाई नारीले चिन्नु जरुरी छ। यो परमात्मालाई नारी, महिला, पुरुष हर कोहीले चिन्नु जरुरी छ। जब यसको ज्ञान हुन्छ नि, तब विभेद हट्छ। यहाँ महिला र पुरुष भन्ने कुरा छ, धनी र गरिब भन्ने छ, जाति पातिको कुराहरू छ, यो वास्तवमा केही होइन। जब परमात्मालाई चिनिन्छ सबै समान हुन्छ। त्यसैले हाम्रो सद्गुरुको कृपाले आज यो ठाउँमा, यो पवित्र भूमिमा यसरी नारी सन्त समागम भइरहेको छ। त्यसैले देशैभरिबाट आउनु भएको छ। यसको बारेमा बुझ्नुहोला, यसको बारेमा जान्नुहोला र यसलाई हामीले आजसम्म गीता पढ्यौँ, पुराण पढ्यौँ, बाइबल पढ्यौँ, त्यसको सारले के भनेको छ, यो निराकारलाई जान, पहिला जान अनि मान भनेको छ। तर हामी नजानिकन यसै मानिरहेका छौँ। त्यसैले सन्त निरङ्कारी मिसनले, सन्त निरङ्कारी मण्डल नेपालले के गर्छ भने यो परमात्माको बारेमा जान्न सिकाउँछ र जानेको जति पनि सन्त महापुरुषहरू हुनुहुन्छ, आज यहाँ हुनुहुन्छ, सबैजनालाई स्वागत छ र बुझ्ने प्रयास गर्नुहोला। धन्यवाद। Thank you.
सद्गुरु माता सुदीक्षा जी महाराजको असीम कृपा आज यो सुदूरपश्चिम प्रादेशिक नारी सन्त समागम जो हुन गइरहेको छ, केवल सद्गुरु माता सुदीक्षा जी महाराजको असीम कृपा हो। साथै सद्गुरु माताजीले नारी जगतमा पनि यो जो ब्रह्म ज्ञान छ, ईश्वरीय ज्ञान, हर महिलाले, हर नर नारीले ब्रह्म ज्ञानको हकदार बन्न सकुन् भन्ने यो सद्गुरु माताजीले बिडा उठाएको छ। साथै साथ सन्त निरंकारी मिसन धर्म परिवर्तन नहीं, भावना परिवर्तन हो। सन्त निरंकारी मिसन न त कुनै नयाँ रीतिरिवाजको जन्म दिन चाहन्छ, न त कुनै पुरानो रीतिरिवाजलाई तोड्न चाहन्छ। सन्त निरंकारी मिसन कुनै धर्म या सम्प्रदाय नभई यो एक विशुद्ध आध्यात्मिक विचारधारा हो, जहाँ परमात्मा ईश्वर भगवान हरि नाम अनन्त छन्। त्यो परमात्माका नाम धेरै भएर परमात्मा धेरै छैन, एक परमात्माका धेरै नाम हुन्। जसरी कोही पानीलाई जल भन्छ, नीर भन्छ, वाटर भन्छ, पानीका नाम धेरै भएर पानी धेरै छैन। तद्वत हरि परमात्माका नाम धेरै भएर एकै परमात्मा हो। त्यो परमात्माको प्रत्यक्ष दर्शन यहाँ सद्गुरु माता सुदीक्षा जी महाराज ब्रह्म ज्ञानको माध्यमबाट जनमानसमा यहाँ दिइरहनु भएको छ। यो जो आज बौनियाको यो बर्दगुडिया गाउँपालिका बौनिया बजारको स्थित जो विशाल सन्त समागम छ, इन सबले ब्रह्म ज्ञान ईश्वरीय दात पाएर आफ्नो जीवनमा अरूलाई पनि सन्देश दिन चाहन्छन्। पूरे गुरु के शरण में आओ, छोड़ो तन मन धन का अभिमान, जिस दाता को तुम ढूंढ रहे हो छीन में देखो यह भगवान, छीन में देखो यह भगवान। यो रसोल, यो सिद्धान्त साकार गर्न आज यो समागमको आयोजना गरेको छ। सबलाई खुल्ला आमन्त्रित छ। परमात्मा जान्न सकिन्छ, परमात्मालाई प्राप्त गर्न सकिन्छ। यो सद्गुरुको सन्देश हो। आज मात्रै नभएर युगायुगदेखि जति पनि साधु सन्त अवतारी पुरुष आए, सबले दावा गरे परमात्मालाई जान्न सकिन्छ, जान्न योग्य छ। तपाईलाई र मलाई थाहा छ, हाम्रै पुरातन धर्म ग्रन्थमा लेख्यो परमात्माको विषयमा, तद्विधि प्राणिपातेन परिप्रश्न सेवाय उपदेक्ष्यन्ति ते ज्ञान ज्ञानिनस्तत्त्वदर्शिनः। परमात्मालाई जान्ने विधि केवल एकै छ। कोही ब्रह्म जान्ने वाला, अर्कालाई पनि दर्शाउन सक्ने वाला, उसका पासमा जानाले, नम्र विनती गर्नाले यो परमात्मा हो, ईश्वर हो, हरि हो भनेर दर्शन गराइदिन्छ। आज सद्गुरु माताजी कसैको जात, धर्म, कुल, गोत्र, रहन सहन, खान पिन, बोली भाषासँग कोही सवाल छैन। सब रीति रिवाज सब आफ्नै छ। केवल र केवल उद्देश्य छ ब्रह्म ज्ञान। ब्रह्म ज्ञान पाएर मात्रै विश्व बन्धुत्व स्थापना हुन्छ। मानवले मानवसँग प्रेम गर्छ, मानवका मानव हो प्यारा, एक दुजेका बने सहारा। यो साकार तब हुन्छ एक ईश्वर हरिलाई जानेर।
समागममा सुदूरपश्चिमका विभिन्न जिल्लाबाट हुन या बाहिर जिल्लाबाट आएका सन्त भक्तहरूले भजन, कीर्तन, प्रवचन तथा कविताबाट आनन्द लिइरहेका थिए। त्यस्तै कैलालीको बौनियामा समापन भएको निरंकारी नारी सन्त समागममा सेवा गरेको विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। सम्मान गर्दै निरंकारी मिसनका नेपाल प्रभारी अध्यक्ष नरबहादुर राहुलले सबैलाई धन्यवाद दिँदै मानव जीवनमा आत्मज्ञान, सेवा र सद्भावको महत्त्वबारे बताइदिएका थिए। उनले समाजमा सकारात्मक सोच, सहिष्णुता र एकताको सन्देश फैलाउन जरुरी छ। ईश्वरलाई पहिला जान्नु छ अनि मान्नु छ, अनि मात्रै मानवमा शान्ति र ऊर्जा थपिन्छ। त्यस्तै अध्यक्ष राहुलले निरङ्कार परमात्मा कानले सुन्ने बिना, आँखाले देख्ने बिना हुनुहुन्छ, जसको अनुभूति आज ब्रह्मज्ञानको माध्यमबाट सद्गुरुले संसारका मानवलाई गराइरहनु भएको उनको भनाइ छ।
ले आज नेपालको यस पवित्र भूमिमा आदरणीय महात्मा डाक्टर रीता यादवजीको सानिध्यमा पहिलोपटक नेपालमा यो नारी समागम सुसम्पन्न हुन गइरहेको छ। सम्पूर्ण नारी जगती आमा, दिदी, बहिनी सबैलाई हार्दिक बधाई छ। र सद्गुरु माताजी प्रति हामी कृतज्ञता जाहेर गरौँ, किन भन्दा आज सद्गुरुले हामीलाई यति दया कृपा गर्नुभएको छ कि आज हामी यस परमपिता परमात्मा ईश्वरलाई जानेर आज भक्ति गरिरहेका छौँ। जसको भक्ति, जसको पूजा, उसको ज्ञान जरुरी छ भन्दछ हरिदेव। पहिला ईश्वरको जानकारी जरुरी छ। हामी भक्ति गरिरहेका छौँ। वास्तवमा नाममा सीमित, तर आज हामीले सद्गुरुको कृपाबाट जसको भक्ति, जसको पूजा गरिरहेका छौँ, त्यसलाई जानेर गरिरहेका छौँ। यो हाम्रो लागि ठुलो सौभाग्य हो। समय धेरै अगाडि बढिसकेको छ, हामीले स्टेजको समयलाई मिच्नु मिल्दैन। त्यसैले यहाँहरूलाई लाख लाख बधाई र विभिन्न हाम्रा सङ्घ संस्थाहरू, गाउँपालिकादेखि लिएर यस ठाउँका सम्पूर्ण जति पनि व्यक्तित्वहरू, समाजसेवीले सहयोग गर्नुभयो, यहाँहरू सबैलाई धन्यवाद।
नेपालमा पहिलो पटक भएको नारी समागममा हजारौं सन्त भक्तहरूको उपस्थिति रहेको थियो।